काठमाडौँ उपत्यकाको प्रमुख नदी बागमती नदी तपाईँ हामी देख्न सक्छौँ। बागमती नदी यसरी सललल बगिरहेको छ भने यो बागमतीको उद्गम स्थल शिवपुरीको बागद्वार हो भन्न चाहन्छु। यसरी यो नदी बगेर आएको छ, शिवपुरीको बागद्वार हुँदै यो बागमती नदी यसरी बग्दै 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 पशुपति हुँदै शिवपुरीको बागद्वार हुँदै पशुपति हुँदै यसरी आएको छ यो बागमती नदी। तपाईहरुलाई आज मैले चाहिँ यहाँ यो ऐतिहासिक कुरो पनि हो र यो भौगोलिक बनावट यहाँको मैले देखाउन चाहेँ। यो बागमती नदीमा चाहिँ यसरी मनोहरा खोला मिसिएको छ। तपाईहरुलाई यो एउटा देखाउन चाहेँ मैले। यो बागमती नदी हो भने तपाईँ पनि देख्न सक्छ, पारी पुल पनि देख्न सकिन्छ। यता शङ्खमूल हो भने पारी पनि शङ्खमूल हो, पारीपट्टि ललितपुरतर्फको शङ्खमूल, पारीपट्टितर्फ शङ्खमूल हो। यता च्यासलदेखि तलतिरको मनोहरा खोलाको फाँट हो भने मास्तिरपट्टि हामी पश्चिमतर्फ ललितपुर महानगरपालिका पर्यो भने यतापट्टि चाहिँ काठमाडौँ महानगरपालिका पर्दछ। काठमाडौँ महानगरपालिकाको शङ्खमूल भने यतापट्टि दक्षिणतर्फ चाहिँ ललितपुर महानगरपालिकाको शङ्खमूल शङ्ख पार्क अगाडि छ। ठ्याक्कै शङ्ख पार्क नपुग्दै यहाँ बागमती नदी यताबाट बगेर आएको छ, उत्तरतर्फबाट बागमती नदी बगेर आएको छ भने यता पूर्व उत्तरतर्फबाट चाहिँ मनोहरा खोला यसरी बगेर आएको छ। तपाईँ पनि देख्न सक्छौँ यो मनोहरा खोला है, यो मनोहरा खोला यसरी बगेर आएको छ। यो वालदेखि उतापट्टि ठ्याक्कै यसरी मनोहरा खोला बग्दै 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 आएको छ भने यतापट्टि ठ्याक्कै यो बागमती नदी तपाईँ पनि देख्न सक्छौँ। यो बागमती नदीमा मनोहरा खोला मिसिएर चाहिँ यो मनोहरा खोला चाहिँ बागमती नदी बन्न पुग्यो र यसरी यो बागमती नदीमा मनोहरा मिसिएको दोभान हो। यो बागमती र मनोहरा खोलाको दोभान हो भने मनोहरा खोला यहाँसम्म बोलिन्छ मनोहरा खोला भने बागमती नदीमा मिसिएपछि बागमतीको नामले चिनिन्छ भन्न सकिन्छ। अब म तपाईँहरूलाई यसरी यो बागमती र मनोहरा खोलाको दोभानमा छु, ठ्याक्कै शङ्खमूल दोभान, यता काठमाडौँ महानगरपालिका, यता पारिपट्टि ललितपुर महानगरपालिका र यो शङ्खमूलमा रहेको बागमती मनोहरा खोलाको दोभान हो। र अब यहाँबाट चाहिँ बागमतीको नामले चिनिन्छ भने यता चाहिँ हामी यो मनोहरा खोलातर्फ हामी लागिरहेको छौँ। आज यो मनोहरा खोला देखाउँदै गर्दा तपाईँहरूलाई मैले चाहिँ अब यसरी यो मनोहरा खोलाको किनारै किनार सम्भव भएसम्म नभए बाटो खोज्दै डाँडा पाखा हुँदै मनोहरा खोलाको उद्गम स्थल जहाँ मनोहरा खोला उत्पत्ति भएको ठाउँ मूल हामी त्यतातर्फ खोज्दै सोध्दै अगाडि बढ्छौँ है त। ल यस्तो छ मनोहरा खोला। मनोहरा खोला अब यो मनोहरा खोलाको अन्तिम स्थान दोभान बागमती नदीमा मिसिएको स्थान हो भने अब यो मनोहरा खोला उत्पत्ति भएको स्थानतर्फ हामी लाग्छौँ। दर्शकबिन साथीहरू, यसरी बागमती नदीमा मनोहरा खोला मिसिएको दोभान देखाउँदै हामी यसरी अगाडि बढिरहेका छौँ। यो मनोहरा खोला हो। ल यसरी मनोहरा खोला बगेर आएको छ। म यसरी अगाडि बढ्दैछु। यो मनोहरा खोला ठ्याक्कै मनोहरा खोलाको किनारै किनार म अगाडि बढिरहेको छु। अब यो मनोहरा खोला यसरी बागमती नदीमा मिसिएको दोभान देखाइसके भने यो मनोहरा खोला चाहिँ अब कहाँबाट उत्पत्ति भएर आयो त, कुन ठाउँबाट यो बगेर आएको छ यो मनोहरा खोला? र यो मनोहरा खोला मनोहरा कागेश्वरी नगरपालिका हुँदै बगेर आएको छ। यो कागेश्वरी एउटा नदी छ, कागेश्वरी पनि मनोहरा खोलामा मिसिएर आएको छ। त्यसैले यो मनोहरा खोला विभिन्न नदीहरू खोलाहरू मिसिएर यो मनोहरा खोलामा मिसिएर यो मनोहरा खोला यत्रो ठुलो बगेर आएको छ। बागमती नदी जत्रै तपाईँ हामी देख्न सक्छौँ। बागमती नदीभन्दा पनि झन्डै ठुलो आकारको यो नदी देखिन्छ। तर बागमती नदी ऐतिहासिक र भौगोलिक हिसाबले यो बागमती नदी अलिकति विभिन्न कल्चर, यहाँको मुख्य पशुपतिनाथ अब तीर्थस्थल हुँदै विभिन्न तीर्थस्थल प्रमुख स्थानहरू भएर बग्दै आउने खोला हुनाले बागमतीको नाम उच्च छ। बागमतीको परिचय दिन भुल्नु हुँदैन। बागमती नदीको परिचय दिन चाहिँ सकिन्छ यसरी। त्यसैले बागमती नदीमा यसरी मनोहरा खोला मिसिएको छ र तपाईँ हामी देख्न सक्छौँ यसरी यो बागमती नदीमा मिसिएको सङ्गम स्थल हुँदै हामी अगाडि बढिरहेको छौँ। अब यसरी हामी तपाईँ देख्न सक्छौँ यो मनोहरा खोला यसरी बग्दै आएको छ। र जे जति मेरो युट्युब च्यानल हेरिरहनु भएको छ, युट्युब फ्यामिलीप्रति चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिन हुन अनुरोध गर्दछु र नयाँ साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यसरी आजको भिडियो रोचक र जानकारीमूलक बन्नेछ, किनकि यो ऐतिहासिक र भौगोलिक हिसाबले यो अत्यन्त महत्त्वपूर्ण यो काठमाडौँ भ्यालीको महत्त्वपूर्ण नदीहरूको जानकारी लिँदैछ भने यो मनोहरा खोलाको उद्गम स्थल, उत्पत्ति स्थल मूल कहाँ हो र कसरी बग्दै आएको छ, कुन कुन ठाउँबाट बग्दै आएको छ र यो कहाँबाट कसरी आएको छ, कुन कुन नदीहरू मिसिएका छन्, कुन कुन ठाउँ जग्गा पहाड खोला गाउँ बस्ती भएर आएको छ भन्ने कुरो जानकारी लिउँ र ज्ञान लिउँ भन्ने हिसाबले म यो आज मनोहरा खोलाको विशेष भ्रमण गरिरहेको छु। यहाँ एउटा पुल रहेछ, यो पुल क्रस भएर हामी अगाडि बढ्छौँ। तपाईँ पनि देख्न सक्छ यसरी मनोहरा खोलाको अगाडिको पुल हामीले क्रस गऱ्यौँ। अब यसरी हामी जान्छौँ, यहाँ किनारै किनार भएर चाहिँ हामी यसरी अगाडि बढ्छौँ है त। तपाईँ हामी धेरै माथि आइसकेका छौँ, देख्न सक्नुहुन्छ। हामी चागुनारायण नजिकै छौँ। चागुनारायण डाँडा माथिबाट देख्न सक्नुहुन्छ। जङ्गलको टुप्पीमा रहेको चागुनारायण मन्दिर हो भने हामी यसरी अगाडि बढिरहेको छौँ। अगाडि बढ्दै जाँदा हामी साँखु नजिक पुगिरहेको छौँ। तपाईँ पनि देख्न सक्छौँ यो मनोहरा खोला बगिरहेको छ। धान बाली यस्तो हरियै छ, तपाईँ पनि देख्न सक्छौँ धान बालीहरू टन्नै धान बाली छ भने ठाउँ ठाउँमा मकैबारी पनि देख्न सकिन्छ, मकैबारीहरू देख्न सकिन्छ भने यसरी यो खोला चाहिँ सलल बगिरहेको छ। अब यो खोला चाहिँ मनोहरा खोला भनेरै चिनिन्छ अहिलेसम्म। अब साली नदीमा पुगेपछि साली नदी भनिन्छ भन्ने कुरो छ। हेरौँ, बुझौँ, अगाडि बढौँ। यसरी अगाडि बढ्दै जाँदा यहाँको सुन्दर दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। अब यो ठ्याक्कै अगाडि जाँदै गर्दा तपाईँ हामी देख्न सक्छौँ यहाँनिर एउटा खोला साली नदीमा मिसिएको रहेछ। सिधै अगाडि बग्दै आएको साली नदी हो भने अब यताबाट तपाईँ हामी देख्न सक्छौँ देब्रेतर्फबाट बगेर आएको चाहिँ कागेश्वरी खोला हो भन्न चाहन्छु। यसरी कागेश्वरी खोला मिसिन आएको छ साली नदीमा। तपाईँ हामी देख्न सक्छौँ यो साली नदी हो। साली नदीमा कागेश्वरी खोला यसरी मिसिन आएर साली नदीमा मिसिएर चाहिँ यसरी साली नदी बगेर गएको छ। दर्शकवृन्द साथीहरू, म साली नदीको किनारै किनार अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यस्तो दृश्य देख्न सकिन्छ सुन्दर। हामी वरिपरिको दृश्य देख्दै गर्दा यहाँ मकैबारी, खेतबारी, वन जङ्गल, नदी नाला अगाडि हामी हिँडिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर दृश्य देख्न सकिन्छ। ल हेर्नुहोस् त, यो साँखु बजार नजिकैको यो साली नदीसँगै रहेको वरिपरिको दृश्य यस्तो किसिमको सुन्दर देख्न सकिन्छ। तपाईँ हामी यस्तो सुन्दर दृश्यको अगाडि हामी हिँडिरहेको छौँ।
म यसरी अगाडि बढिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। यहाँ मकैबारी पनि छ, खेतबारी पनि छ र साली नदी अगाडि हामी यसरी हिँडिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी यस्तो मकैबारी खेतबारी हुँदै हामी साली नदी हुँदै अगाडि बढिरहेका छौँ। हामी बागमती नदी हुँदै मनोहरा खोला, मनोहरा खोला हुँदै साली नदी, साली नदी पनि यहाँ आएर चाहिँ माथिबाट पालबारी नारायण खोला साली नदीमा मिसिएको रहेछ, यसरी बगेर जान्छ। तर हामी चाहिँ मासतिरै जाँदैछौँ, हामी उद्गम स्थलतिर लागिरहेको छौँ। हामी यो साली नदीको उद्गम स्थलतर्फ, साली नदी तीर्थस्थलतर्फ पनि हामी लागिरहेको छौँ। र यस्तो छ यो ऐतिहासिक यो खोला, भौगोलिक बनावट यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी अगाडि बढौँ। तपाईँ हामी यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँको साली नदीको दृश्यहरू यसरी दृश्यावलोकन गरौँ भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, यो साली नदीसँगै रहेको तीर्थस्थलमा हामी आइपुग्यौँ। फाइनल्ली हामी साली नदीको तीर्थस्थल महत्त्वपूर्ण काठमाडौँ उपत्यकाको मात्र नभई यो नेपाल अधिराज्यकै प्रमुख तीर्थस्थलमा हामी आइपुगेको अवस्था हो। यो बनिरहेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। हेर्नुहोस् त, यहाँ सुन्दर दृश्य देख्न सकिन्छ। दुबोहरू पनि रोपिएको छ, यसरी दुबोहरू पनि रोपिएको रहेछ। मासतिर स्तम्भ देख्न सकिन्छ, सुन्दर बनाइएको रहेछ। यहाँ यो पार्क बनाइएको रहेछ। तलतिर पानी जमाएर पौडी खेल्न हुने खालको पनि दृश्य देख्न सकिन्छ भने यहाँ अगाडि यस्तो सुन्दर पार्क बनाइएको छ, तपाईँ हामी देख्न सक्छौँ। हामी यसरी यो मनोहरा खोला हुँदै साली नदीमा आइपुगेको अवस्था हो। तपाईँ हामी देख्न सक्छौँ यो माधव नारायण मन्दिर, माधव नारायण मन्दिर हुँदै यसरी हामी साली नदी अब देख्न सक्छौँ भने यो साली नदीको ठ्याक्कै माथिबाट स्वस्थानी मन्दिर रहेको छ। तपाईँ हामी देख्न सक्छौँ माथिबाट स्वस्थानी मन्दिर भने ठ्याक्कै यो अगाडिको साली नदी हो। साली नदी यसरी देख्न सकिन्छ। साली नदीको छाल तपाईँ हामी देख्न सक्छौँ, साली नदीको छाल देख्न सक्छौँ। यो साली नदी यसरी बग्दै गएको छ। यो साली नदी यसरी बग्दै गएर तल मनोहरा खोला भनिन्छ। मनोहरा खोला चाहिँ बागमती नदीमा मिसिएको छ। देख्न सक्छौँ यसरी यो दृश्य। यो साली नदीको ठ्याक्कै यो स्वस्थानी मन्दिर मुनतिर रहेको यो साली नदीको यो झरना तपाईँ देख्न सक्छौँ। र यो झरना हुँदै अब यो साली नदी कहाँबाट बगेर आएको छ त भन्दा यसको उद्गम स्थल चाहिँ मणिचुट दह भनिएको छ। त्यसैले ऐतिहासिक पर्यटकीय स्थल, पौराणिक स्थल र सुन्दर स्थल हामी मणिचुट दहतर्फ हामी जाँदैछौँ है त। अब यसरी तपाईँ हामी देख्न सक्छौँ। अब म यसरी यो खोलाबाट चाहिँ जाने बाटो छैन, तपाईँ हामी देख्न सक्छौँ। यो खोला हेर्नुहोस् त, यो खोलामा जाने बाटो छैन। अब हामी चाहिँ यसरी यो माधव नारायण मन्दिर हुँदै स्वस्थानी मन्दिर हुँदै हामी मणिचुट दहतर्फ हामी जान्छौँ। मणिचुट दहतर्फ जानको लागि चाहिँ पहिला हामी वज्र योगिनी मन्दिर जानुपर्ने रहेछ। ल यसरी म उकालो लागिरहेको छु, तपाईँ पनि देख्न सक्छौँ। अब यो स्वस्थानी मन्दिर माधव नारायण मन्दिर हुँदै चाहिँ हामी प्रमुख पर्यटकीय स्थल, ऐतिहासिक स्थल मणिचुट दहतर्फ हामी लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी म अगाडि बढेँ, तपाईँ हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ भन्न चाहन्छु। हामी मनोहरा खोला हुँदै साली नदी आइपुग्दै गर्दा यहाँ साँखु वडा नम्बर 5 शङ्खरापुर अगाडि स्वस्थानी मन्दिर हुँदै मासतिर अलिकति उकालो चढ्दै जाँदाखेरि यहाँ खोला देख्न सक्छौँ, साली नदीको खोला। यो खोला अगाडि पुल छ। अब यो पुल हामी तर्छौँ। यो स्वस्थानी मन्दिर अगाडिको साली नदी देख्न सक्छौँ भने यो पुल छ। यसरी ठ्याक्कै यो माथिबाट यो क्रस भइरहेको छ। यो हामी पुल क्रस गरेर देख्न सक्छौँ। माथिबाट यसरी बग्दै आएको छ यो नदी, साली नदी। तपाईँ हामी देख्न सक्छौँ साली नदी यसरी बग्दै आएको छ माथिबाट भने हामी अब यसरी यो साली नदी स्वस्थानी मन्दिर हुँदै अब साली नदी कसरी बग्दै गएको छ यसको उद्गम स्थल, उत्पत्ति स्थलतर्फ हामी देख्न सक्छौँ। यहाँ साली नदी पुल भनिएको छ। लम्बाइ 13.25 मिटर, भनिएको छ भने अब यसरी हामी चाहिँ यो नदी नदी भएर चाहिँ हामी जानलाई चाहिँ अलिकति बाटो अप्ठ्यारो छ। त्यसैले यो नदीको उद्गम स्थल हामी मणिचुटतर्फ जानको लागि चाहिँ हामी वज्रयोगिनी मन्दिर हुँदै डाँडै डाँडा हामी जान्छौँ। हामी यताबाट यो नदीको किनारै किनार नगएर चाहिँ हामी वज्रयोगिनी मन्दिर हुँदै हामी डाँडै डाँडा गएर चाहिँ हामी मणिचुट दहसम्म उत्पत्ति स्थल यो मनोहरा खोलाको साली नदी भएर यो मणिचुट भएर आउने उद्गम स्थल, यसको उत्पत्ति स्थलतर्फ हामी लाग्छौँ। त्यसैले हामी वज्रयोगिनी बाटो भएर हामी जानेछौँ है त।
भन्दा माथि।
ल हजुर नमस्कार है हजुर।
नमस्कार।
म अहिले यो साली नदी नजिकै छु। यहाँ तलको चाहिँ यो स्वस्थानी मन्दिर होइन, साली नदी मन्दिर तीर्थस्थल स्वस्थानी मन्दिर यता अगाडि छ।
सुस्तारी मन्दिर, सानी मन्दिर। अनि मन्जुरी माथि छ।
हामी पुल क्रस गरेर हामी अगाडि बढ्यौँ। यहाँ एकजना नानी भेटियो र नानीसँग केही कुरा बुझ्न कोसिस गर्दैछु। वज्रयोगिनी मन्दिर यता माथि पर्यो होइन?
त्यहाँ माथि अनि बर्जुङमा देउताभन्दा मन्जुरी डाँडा तल, अलिक तल तल।
हजुर हजुर। यो जुन साली नदी चाहिँ यो माथि जुन वज्रयोगिनी मन्दिर भएर हामी माथि मणिचुट दह जान्छौँ, त्यो दह चाहिँ यो साली नदीको उद्गम स्थल मूल अरे हो, पक्का हो?
हो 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 हो।
हजुरलाई थाहा छ? हजुर स्थानीय हो नि है?
म यहीँ, हाम्रो घर यहीँ हो।
घरै यहीँ हो। ल हाम्रो यो मनोहरा खोला भन्छ तल, मनोहरा खोला भएर यो साली नदी आउँछ।
मनोहरा खोला उता हो।
अनि यो साली नदीको उद्गम स्थल चाहिँ मणिचुट दह, मणिचुट दह उत्पत्ति भएर चाहिँ साली नदी भएर रहेछ।
मन्दिर त
साली नदी हुँदै हुँदै बग्दै गएर चाहिँ मनोहरा खोला आउँदछ।
हो,
मनोहरा खोला चाहिँ अनि बागमती नदीमा मिसिन्छ होइन त?
बागमती। हो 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 हो।
यसको कथा यही हो।
ल धन्यवाद धन्यवाद धन्यवाद।
ल हस्, धन्यवाद हजुर, नमस्कार।
ल नमस्कार।
ल भाइ, ल यसरी म चाहिँ जाँदैछु।
ल पानी।
अब यो अलिकति मासतिर गएर चाहिँ तपाईँलाई चाहिँ म यो साली नदीको कुराहरू चाहिँ स्पष्ट गराउँदै यो साली नदी चाहिँ यसरी उद्गम स्थल मणिचुट दहतर्फ म यसरी लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ है त। यो साली नदी अगाडि यहाँ धारा छ, धारामा बुझ्ने कोसिस गरौँ है त। ए नानी, यो साली नदीको चाहिँ उद्गम स्थल चाहिँ मणिचुट अरे हो, मणिचुट दह हो, पक्का हो?
हो।
ए ल, यहाँबाट जान चाहिँ कति घन्टा लाग्छ
यहाँबाट कता कता जान अरे?
मणिचुट दह जानलाई चाहिँ? 2 घन्टा।
मेलम्ची कि के भन्नुभयो?
मणिचुट दह क्या माथि डाँडामा?
माथि डाँडामा चाहिँ मलाई त्यो थाहा भएन, एक्ज्याक्ट थाहा भएन।
थाहा भएन? तपाईँ यहाँ स्थानीय होइन र?
होइन नि, होइन।
ए होइन, ए ल उहाँलाई थाहा रहेनछ। ल हस् हस् हस्। ल यसरी जान सकिन्छ। यो चाहिँ मणिचुट दह भनिएको छ, यसको उद्गम स्थल चाहिँ। हामी अब यसरी जान्छौँ, हामी वज्रयोगिनी मन्दिर भएर चाहिँ हामी मणिचुट दह जान्छौँ है त। यस्तो राम्रो बाटो रहेछ, तपाईँ पनि देख्न सक्छौँ। हेर्नुहोस् त, यो ढुङ्गाले छापिएको एकदमै राम्रो सडक रहेछ। अब यहाँ एउटा पुल रहेछ। यो पुलमा एउटा पुल मुनि खोला छ, सानो खोल्सो खोला। हामी यसरी अगाडि बढौँ, यस्तो सुन्दर ठाउँको अवलोकन गर्दै हामी अगाडि बढौँ भन्न चाहन्छु। अब एउटा खोला पार गर्दै हामी अगाडि बढ्दैछौँ। अब एकजना दिदी पनि आउनुहुँदैछ, कहाँबाट आउनुभएको होला? हजुर नमस्कार, कहाँबाट आउनुभयो हजुर?
नमस्कार।
मणिचुटबाट हो?
होइन, यहीँबाट हो।
नजिकैबाट? मणिचुटमा पुग्नलाई कति घन्टा लाग्छ हजुर?
आमै 1.5 घन्टा लाग्छ।
1.5 घन्टा?
हजुर।
हजुर कति घन्टामा पुग्नुहुन्छ? हजुर
म त उहिलेको जमानामा चाहिँ 1 घन्टामा पुग्थ्यो।
1 घन्टामा? राम राम राम। अहिले त
अहिले त 2 घन्टा बेसी लाग्छ मलाई।
2 घन्टा 3 घन्टा लाग्ने रहेछ।
लाग्छ लाग्छ लाग्छ, अहिले त
ए ल हजुर, म 2 घन्टामा पुग्छु होला।
पुग्छ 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 तपाईँको।
ए ल हस्, धन्यवाद। ल हस्, धन्यवाद है हजुर, नमस्कार।
हस् हस् हस्।
ल 2-3 घन्टामा पुगिँदो रहेछ। दर्शकबिन साथीहरू, प्रयास गरौँ, अगाडि बढौँ। अब यसरी म अगाडि बढ्दैछु। म वज्रयोगिनी टेम्पल हुँदै मणिचुट दहतर्फ लागेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यसरी अगाडि बढौँ है। अब हामी चाहिँ उकालो लागौँ। यसरी हामी वज्रयोगिनी मन्दिरतर्फ हामी लागिरहेको छौँ। वज्रयोगिनी मन्दिर भएर मणिचुट पुग्न सकिन्छ। हामी मणिचुट पुग्नलाई चाहिँ वज्रजोगिनी टेम्पल भएर जानुपर्ने रहेछ दर्शकवृन्द साथीहरू। यसरी अगाडि बढ्नु पर्ने हुन्छ। यस्तो छ ऐतिहासिक, पौराणिक र पर्यटकीय स्थल, नेपालकै एक प्रमुख स्थल, प्रसिद्ध स्थल, most famous place and most beautiful place मणिचुटतर्फ हामी लागिरहेको छौँ। र त्योभन्दा अगाडि हामी वज्रजोगिनी टेम्पल अवलोकन गर्दै हामी अगाडि बढ्नेछौँ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यहाँको बाटो राम्रो रहेछ, अति राम्रो छ। आउनुहोला, भ्रमण गर्नुहोला, सबैलाई welcome छ। देश विदेशमा जहाँ हुनुहुन्छ अवलोकन गरौँ, भ्रमण गरौँ भन्न चाहन्छु। ल यस्तो छ है, हामी यसरी अगाडि बढौँ, यस्तो दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढौँ भन्न चाहन्छु। ल गजबको ठाउँ रहेछ। अब माथितिर जाउँ, अलिकति उकालो, माथि उकालो गएर त्यहाँको अवलोकन गरौँ भन्न चाहन्छु। यता माथितिरको सुन्दर दृश्य देख्न सकिन्छ। भोगटे थुप्रो फलेको रहेछ यहाँ, तपाईँ हामी देख्न सक्छौँ भोगटे। ओहो ल भोगटे मन्दिर परिसरमा ठुला ठुला भोगटेहरू देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यस्तो छ। आज चाहिँ शुभ साइडमा आइएछ हौ, यहाँ बिचैमा झुङ्गे धारा रहेछ। उहाँहरूले यसरी पवित्र पानी लिनुहुँदैछ। ल हजुर, यहीँसम्म आउनुभयो कि कागेश्वरी जानु लाग्नुभयो?
कागेश्वरी गएर आएको हामी।
ए आइसक्नुभयो।
हजुर।
कति बजीसम्म मेला लाग्छ हजुर त्यहाँ?
त्यहाँ त अब साँझसम्म होला।
साँझैसम्म हो? ए हजुर हजुर हजुर।
त्यो चाहिँ थाहा भएन अलि।
अनि मणिचुट जानलाई चाहिँ कति घन्टा लाग्छ यहाँबाट?
थाहा भएन मनीषी।
थाहा भएन?
हजुर।
ए हजुर, हस् धन्यवाद है।
हस् हस्।
ल यसरी जान सकिन्छ। मणिचुट जाँदै गर्दा यहाँ एउटा गाउँ बस्ती रहेछ। गाउँ बस्ती पुग्दै गर्दा यहाँ हेर्नुहोस् त, कृषकहरूले राखेको यो करेला, आम्मामा करेलाको पोकै पोका यसरी देख्न सकिन्छ। करेलाको पोका यसरी देख्न सकिन्छ भने यता पनि करेला यसरी देख्न सकिन्छ। यो अब ठ्याक्कै तयार पारिएको छ, गाडी आउन साथ लोड गरेर पठाइन्छ। बजार नजिक भएको हुनाले यहाँको सुविधा छ यहाँको जनताहरूलाई। काठमाडौँ बजार नजिकै छ, मार्केट नजिकै भएको हुनाले यसरी फलाई फुलाई गरेर बेचबिखन गरिन्छ। करेलाको हेर्नुहोस् त, यस्तो करेलाको यो अगाडिको करेलाको बोट तपाईँ पनि देख्न सक्छौँ। करेलाको फार्म यस्तो देख्न सकिन्छ। करेला यसरी थुपारिएको छ, प्रशस्त थुपारिएको करेला देख्न सकिन्छ। अब यो करेला बिक्री गर्न पठाउने हो बाबु? ए हजुर हजुर। यो बजारको नाम के हो हजुर? घुमारे चोर, घुमार चौर। ए ल, यो घुमार चौर बजार बस्ती रहेछ, यो गाउँ बस्ती। यहाँ यसरी बिक्री वितरणको लागि चाहिँ राखिएको छ करेलाहरू। अब यसरी पठाइन्छ। हामी घुमार चौर हुँदै हामी मणिचुट दहतर्फ हामी अगाडि बढेको छौँ। मणिचुट दह जाँदै गर्दा तपाईँ हामी देख्न सक्छौँ यसरी कच्ची रोड देख्न सकिन्छ। यो ढुङ्गा बिछाइएको छ, तपाईँ हामी देख्न सक्छौँ। आफ्नो भेहिकल लिएर आउँदा पनि यो ढुङ्गाहरू यसरी बिछाइएको छ, यसलाई पिच गरिएको छैन, अलिकति उफ्रिने गर्छ। र मणिचुट सामुदायिक गुठी भवन रहेछ अगाडि। मणिचुट जाने बाटो भनिएको छ, यसरी लेखिएको छ। यो मणिचुट किन प्रसिद्ध छ भन्ने कुरो तपाईँहरूलाई फेरि म दोहोऱ्याउन चाहेँ। यो मणिचुट आज म गइरहेको छु, एकदमै इम्पोर्टेन्ट लागेर। र मणिचुट आज म कोसिस गरिरहेको छु पुग्नलाई, जाँदैछु। म त्यहाँ पुगेर तपाईँहरूलाई सम्पूर्ण दृश्य देखाउनेछु। मणिचुट एउटा ऐतिहासिक पौराणिक पर्यटकीय स्थल त छँदैछ, तर एउटा महत्त्वपूर्ण कुरा के भने एउटा यो मनोहरा खोलाको मूल पनि हो।
मनोहरा खोलाको उद्गम स्थल, उत्पत्ति स्थल मणिचुट भएको हुनाले हामी यो ऐतिहासिक पौराणिक पर्यटकीय स्थल मणिचुट दह हामी जान लागिरहेको छौँ। दर्शकवृन्द साथीहरू, यसरी हामी अगाडि बढ्नुपर्ने रहेछ। मणिचुट दह जानको लागि चाहिँ हामी यहाँ आधारभूत विद्यालय हुँदै अगाडि यो शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने हुनाले यो जङ्गल त्यहाँ सोधपुछ गरिँदो रहेछ। अब त्यहाँ टिकट काटेर प्रवेश गर्नुपर्ने हुन्छ र त्यहाँ भेटघाट गरेर कुराकानी गरेर म अगाडि बढेको छु। ल, यहाँसम्म गाडी आउन सक्ने रहेछ। गाडी पार्किङ देख्न सकिन्छ भने यहाँसम्म गाडी आउने रहेछ। यहाँबाट चाहिँ ठ्याक्क हिँडेर जानुपर्ने रहेछ। 15-20 मिनट जति हिँड्नुपर्ने रहेछ। यहाँ लेखिएको छ, यो सम्पूर्ण यो लोकेसन देखाइएको छ, मणिचुट भनिएको छ। मणिचुट आइपुगेछ। अब अलिकति यो सिँढी भएर जानुपर्ने छ है। म यसरी सिँढी भएर लागेँ अगाडि। ल, यहाँ सबैलाई सोधपुछ गर्दाखेरि मणिचुट जाने चाहिँ बाटो यही रहेछ, मुख्य बाटो चाहिँ। यसरी हामी अगाडि बढौँ। राम्रो सिँढी बनाइएको रहेछ, किनभने यो पर्यटकीय ऐतिहासिक पौराणिक तीर्थस्थल र यो पर्यटक स्थल पनि हो र मनोहरा खोलाको उद्गम स्थल पनि हो। त्यसैले यो हामी आज महत्त्वपूर्ण स्थानमा हामी आइपुगेका छौँ, आइपुग्नै लागेका छौँ। आइपुग्यो भन्दा पनि हुन्छ। हामी मणिचुट दह परिसरमा आइपुगेको अवस्था हो। ठ्याक्कै अलिकति अब हिँडेपछि पुगिहालिन्छ भन्न चाहन्छु। ल, रमाइलो छ, सुन्दर ठाउँ, हेल्दी इन्भाइरोमेन्ट, अरूभन्दा स्वास्थ्य लाभ। ओहो, यस्तो ठाउँ कि यहाँ घुमेपछि चाहिँ आयु बढ्नेछ है। ल, तपाईँ हामी देख्न सक्छौँ। ल, आइपुग्यो है मणिचुट दह। ठ्याक्कै अगाडि झन्डाहरू पनि देखियो। ल, झन्डा पनि देखियो। आहा, मणिचुट दह यही हो बाबु। ल, आइपुगेछ त मणिचुट दह। ल, यस्तो रङ्गी बिरङ्गी बनाइएको छ त। बाफ्रे बाफ्रे, ध्वजा वाहक रङ्गी चङ्गी बनाइएको रहेछ। सबैजना आउनु भएको छ, आराम गर्नुभएको छ। यहाँ मणिचुट दह भ्रमण गरेर आएर बसिराख्नु भएको भाइ भतिजाहरू देख्न सकिन्छ। उहाँहरूको पनि छुट्टीमा बिदा मनाउनु आउनु भएको दृश्य देखियो। यसरी जानुपर्ने रहेछ मणिचुट दह। यो मनोहरा खोलाको उद्गम स्थल हो। मनोहरा खोलाको उद्गम स्थलमा हामी आइपुगेका छौँ। खोला यसरी बगेको छ, तपाईँ हामी देख्न सक्छौँ। खोलाहरू यसरी बगेको छ भने र ध्वजाहरू देख्न सक्नुहुन्छ। यो मणिचुट तीर्थस्थल अगाडि छौँ हामी, मणिचुट दह अगाडि छौँ। ल, यसरी देख्न सकिन्छ। ओहो, दह त ठुलो रहेछ नि यहाँ। यसरी दह देख्न सकिन्छ। मणिचुट दहमा हामी आइपुगेको अवस्था हो। ल, यस्तो रहेछ मणिचुट दह। हामी वरिपरि भ्रमण गरौँ। यस्तो किसिमको दृश्य देख्न सकिन्छ। यहाँनिर पूजापाठ गरेको अवस्था देख्न सकिन्छ भने हामी अब मणिचुट दह यसरी देख्न सकिन्छ। यो भनाइ के छ भने यो बुद्ध 31औं अवतारको रूपमा मणिचुट राजाले मणि दान दिएर चाहिँ यो दह स्थापना गरिएको भन्ने उल्लेख छ है। अब यहाँनिर हामी देख्न सक्छौँ धारा। ल हेर्नुहोस्, यस्तो धारा छ। यो मनोहरा खोलाको उद्गम स्थल यसरी देख्न सकिन्छ भने यो वरिपरिको अवलोकन गरौँ भन्न चाहन्छु। यसरी आइएको छ हामी।
भ्रमण गरौँ, अवलोकन गरौँ। दह ठुलो छ, यसरी दह ठुलो रूपमा फैलिएको छ। हामी यसरी एक परिक्रमा लाउन चाहन्छौँ। ल यस्तो रहेछ यो मृगेन्द्र पर्वतको रूपमा चाहिँ चिनिने यो मणिचुर दह हो।